हेलो एभ्रिवान, गुड फ्राइडेको दिन प्र्याङ्क गरेर आयो। रोक्नु जानुहुँदैछ,
हाम्रो यहाँ साथीहरू चाहिँ नि
अब के माग्यो सधैँ
जनता जान्न चाहन्छ।
के भन्छ गुम्पामा मागेको चिज चाहिँ भन्नु हुँदैन भन्छ।
पहिला हामी प्रार्थना गरिहाल्यौँ है।
आजिङ फार्मतर्फ जाँदैछौँ है। र अब यो ब्याट्री पनि खलास हुन आँटेको। यहाँ अगाडि चाहिँ पाइनएप्पल फार्म रहेछ, हेर्नुहोस्। हामी चाहिँ टेकबिरे चरा भन्छौँ यसलाई चाहिँ। यहाँनिर रात पर्न लागेको छ र एकदमै सास परिसकेको छ त्यसो। Hello everyone, welcome back to new vlog on Supendra Albert vlogs. र आज चाहिँ हामी गुड फ्राइडेको दिन मिसहरूसँग यहाँ स्टाफहरूसँग भनौँ है, यसरी रिन्चेनपोङ घुम्न आउँदाखेरि चाहिँ पछाडि जो दृश्य तपाईँले देख्नुहुँदैछ रिन्चेन छोलिङ मोनास्ट्री रिन्चेनपोङमा है स्थित, र त्यहाँ गुम्पा हामी घुमेर चाहिँ बाहिर निस्किरहेको दृश्य र यहाँसम्म हामी आउँदा के कस्तो नजारा रहेको छ भन्ने कुरा तपाईँलाई देखाउन चाहन्छु र हेर्नुहोस् यस्तो छ।
फेरि उतै जाने।
अरे प्र्याङ्क त नगरौँ।
फेरि अब यहाँनिर पुगिरहनु। र आजको दिनमा चाहिँ हाम्रो खेमाया मिसलाई प्र्याङ्क गरेर आयो।
छैन, म यहीँ बस्छु। पानी पनि चेन्ज गरेर यो स्टिलको ग्लासहरू छैन। हेलो।
हेलो, र हामी चाहिँ रिन्चेन छोलिङ मोनास्ट्री जाँदैछौँ। फर्स्ट टाइम थोत्तो घराक्ला थेगु तो घराक्ला फेम नभए भर्खरमा जोगेर म्या गर्न ला। र हाम्रो मिस भित्र ढोक्नु जानुहुँदैछ।
जाँदैन होइन, हाम्रो यहाँ साथीहरू चाहिँ नि ढोक्नु जानु पनि पुरा अल्छी गर्दैछ र मैले चाहिँ रिक्वेस्ट गर्दैछु यहाँ ढोक्नु जानु नि।
के भन्नु,
प्रे गरेर तपाईँले के माग्नुभयो?
मैले प्रे गरेर अब के माग्यो, सधैँ सधैँ खुसी बस्न सकोस् होइन, मेरो फ्यामिली पनि सधैँ खुसी होस्, कोही दुख बिमार नहोस्, आफू पनि दुख बिमार नहोस्।
हजुर हजुर भनेर
हजुर, त्यसरी माग्यो
हजुरको यो प्रार्थना गुरु रिम्पोछेले सुनिदिउन्, पुऱ्याइदिउन्, धन्यवाद।
भगवान्ले। हजुर, त्यो भनेर पुऱ्याइदियो। धन्यवाद।
अनि हाम्रो स्मिता मिसले गुम्बाभित्र पूजा गरेर के माग्नुभयो अलिकति यहाँ जनता जान्न चाहन्छन्, हजुरले भनिदिनु पर्यो त्यो कुरा चाहिँ।
अब यहाँ हेर्नुहोस् न, अब के भन्छ यस्तो के भन्छ गुम्पामा मागेको चिज चाहिँ भन्नु हुँदैन भन्छ होइन, तर नि अब सरले सोधिहाल्नुभयो।
भइहाल्छ अलिकति टाढोमा कि। हजुर हजुर
अब मैले चाहिँ अब फ्यामिलीको लागि माग्यो, अब उनीहरूको लागि ब्लेसिङहरू माग्यो, राम्रोसँगले उयो होस् भनेर, दुख बिमारहरू नहोस् भनेर हुन्छ नि, अब फ्यामिलीको लागि माग्यो सबै।
हजुर, हुन्छ, हजुर हजुर, हुन्छ। हजुरको यो सबै प्रार्थना गुरु रिम्पोछेले पुर्याइदिउन्।
Thank you sir.
धन्यवाद। र यस्तो प्रकारले चाहिँ है हामी यहाँ आइपुगेर यसरी घुम्यौँ अनि त्यहाँदेखि रिम्पोछेको दर्शन पनि गऱ्यौँ हामीले हो। र त्यसो गरिसकेर फोटोसोटो सबै खिचेर चाहिँ हामी यसरी फर्किरहेको अहिले चाहिँ फिलहाल। र पछाडि हाम्रो मिसहरू आउनुहुँदैछ र तपाईँले सधैँ देखिरहनु भएको उहाँहरूलाई होइन। र यता हेर्नुहोस् हाम्रो मिसहरू, हेलो सबैजना। र अब चाहिँ हामी यहाँदेखि फर्किरहेको र यस्तो छ हाम्रो गुरुजी चाहिँ कहाँ हुनुहुन्छ बिचरा पर्खिरहनु भएको होला, आँखा निस्केको होला उहाँको। हामी चाहिँ यहाँनिर भर्खरै यसरी गुम्पाको दर्शन गरेर रिम्पोछेको दर्शन गरेर चाहिँ यसरी फर्किरहेको दृश्य। र हाम्रो गाडी पनि आइपुगेछन् र अब हामी जानु लागेको।
डल्लै डल्लै धनियाँ घाँस के पर घाँसको एकछिन एकछिन पहिला हामी प्रार्थना गरिहाल्यौँ होइन।
र त्यहाँ तल देख्दै गर्ने चाहिँ आजिङ फार्म रहेछ र अब हामी त्यहाँ जाँदैछौँ फिलहाल। So let's go. र हामी आइपुगेको छौँ आजिङ फार्म। फिलहाल हामी आजिङ फार्मतर्फ जाँदैछौँ र माथि मिसकोमा बसेर हामीले झालमुरी चिया सबै खाइसक्यौँ होइन। त्यसपछि चाहिँ अब यहाँ तल आजिङ फार्म पनि जाने भनेर हामी यसरी निस्किरहेको छौँ र आजिङ फार्मतर्फ लगिरहेको छौँ। र हाम्रो स्टाफहरू अगाडि हिँडिसक्नु भएको छ र हेर्नुहोस् यहाँ अगाडि यसरी चाहिँ बाटो जाँदो रहेछ आजिङ फार्म चाहिँ। र यसरी जानुहुँदैछ हाम्रो मिसहरू, माथि भिडियो गर्नुहुँदैछ कि। र त्यहाँ पारि चाहिँ माङहिम देखिँदो रहेछ र त्यहाँ पर देखिँदैछ त्यो माङहिम। र यता चाहिँ अहिले रुखले छेडिरहेको छ, नभए चाहिँ यो साइडमा चाहिँ मङ्ले रहेछ यहाँ पारि चाहिँ। र मेरो चाहिँ ब्याट्री सक्नु आँटेको छ र अब जतिसम्म ब्याट्रीले काम गर्छ त्यतिसम्म म भिडियो गरेर तपाईँलाई देखाउने कोसिस गर्नेछु है। र रात पनि परिसकेको छ, साँझ परिसकेको छ र अब हामी चाहिँ जाँदैछौँ अगाडितर्फ। यस्तो छ, आज चाहिँ एक्स्ट्रा ब्याट्री बोक्नु बिर्सेछु मैले र अब यो ब्याट्री पनि खलास हुनु आँटेको छ। यो ब्याट्रीले जबसम्म काम लाग्दिन्छ तबसम्म चाहिँ के के हामी यहाँ क्याप्चर गर्न सक्छौँ त्यो तपाईँलाई गरेर देखाउनेछौँ। सो भ्लगमा बनिरहनुहोला भनेर बिन्ती गर्न चाहन्छु। त्यहाँनिर चाहिँ रहेछ मङ्ले र हामी चाहिँ यहाँ मङ्लेदेखि वारी छौँ र यसलाई चाहिँ अप्पर साङ्गादर्जे कि के बोल्दो रहेछ। हामी फिलहाल यहाँ छौँ र अहिले फिलहाल चाहिँ यहाँनिर हामी आजिङ फार्म आइपुगेको छौँ। र यो चाहिँ यो फुलेको चाहिँ दारिम आरू फलिसकेछ यहाँनिर।
दुईजना घाइतेहरू पनि छ है त्यहाँ।
र यहाँ अगाडि चाहिँ पाइनएप्पल फार्म रहेछ, हेर्नुहोस् डङ्गै।
हो, ओरेन्ज यो सुन्तलाको पनि छ हो, उयो अमला सर्ट सर्ट मात्रै गर्नु,
र यहाँ अगाडि सुन्तोला हेर्नुहोस्।
टक्कै गर्नु।
र यहाँ अगाडि चाहिँ टेकबिर चरा कराउँदै रहेछ, कहाँ छ कि हामी चाहिँ टेकबिरे चरा भन्छौँ यसलाई चाहिँ। यहाँ अगाडि आवाज गर्दैछ। यहाँ माथि चाहिँ पुत्काको घर रहेछ, ढुर यहाँ पर पनि छ, ऊ पर पनि।
दूरमा त्यस्तो सेतो माइक जस्तो देख्यो, यो माइक जस्तो।
उसको मुख चाहिँ त्यस्तो हुन्छ अरे उसको। आजिङ फार्म आइपुगेर आजिङ फार्मको लास्ट एन्डसम्म पुगेर पनि अब उकालो फर्किँदैछौँ।
फेरि उँभै जान्छ है फेरि।
र तर कुरा चाहिँ के भने अब हामी चाहिँ निकै समय गइसकेको छ, रात पर्न लागेको छ। त्यसो हुँदाखेरि अब त्यस्तो खासै केही देख्न नसकिने भएछ, अलिक अँध्यारो भएर। सो अब हामी चाहिँ यसरी फर्किरहेको छौँ। र फाइनली हामी आजिङ फार्म आइपुगेर यहाँ सबै हेरेर है, तपाईँलाई जति जे जस्तो छ यहाँनिर जति सक्दो हामीले देख्न सकेको कुरा चाहिँ तपाईँलाई देखाउने यहाँ प्रयास गरेर अब चाहिँ समय पनि निकै ढलिसकेको छ, यानि कि रात पर्न लागेको छ र एकदमै साँझ परिसकेको छ। त्यसो हुँदा चाहिँ अब प्रायः कुरा यहाँनिर जति छ त्यो राम्रोसँग देख्न नसकिने रहेछ। त्यसो हुँदा चाहिँ आजको भ्लग चाहिँ यतिमै क्लोज गर्न गइरहेको छु। र अहिलेसम्मको भ्लगमा तपाईँलाई के कस्तो लाग्यो, यदि केही कुरामा यहाँनिर मन परेछ भने लाइक कमेन्ट गरिदिनुहोस् होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनुहोस् होला भन्दै आजको भ्लगबाट चाहिँ हजुरसँग बिदा लिन चाहेँ। आजको भ्लग रात पनि पर्न लागेको र ब्याट्री पनि सक्न आँटेको हुँदाखेरि चाहिँ यतिमा क्लोज गर्न गइरहेको छु। र त्यसो हुँदा तपाईँहरूसँग छिट्टै नै भेट्ने फेरि आशा आजलाई भने चाहिँ tata bye bye, see you soon.